कहाँ गएको गएको, जहिले घरको काम मैले मात्रै गर्नुपर्छ, न बाउले गर्छ न छोराले। छोरा पनि सुतेको सुतै छ। कहाँ गयो यो बाउ चाहिँ? प्रेमको बाउ, ओ प्रेमको बाउ, कहाँ गयो तिमी? प्रेमको बाउ।
होइन, कसले सम्झ्यो मलाई? ए, मेरो बेबी पो रहेछ नि त। भन न भने के चाहियो भन्नु त छिटो भनिहाल्नु।
बिहान बिहान कहाँ गएर आएको? त्यही रक्सी घोकेर आयो तिमी, जहिले पनि यस्तै गर्छ। कमाएको पैसा दुई चार पैसा यता घरमा पुर्याइदिउँ, घटाएको छ भन्नु त छैन। जहिले झ्याप्पाउँदा त गयो रक्सी खाएर आयो, काम छैन तिम्रो। छोरा पनि सुतेको सुतै छ।
अब रक्सी नखाएर के खाएको?
त्यही रक्सी घोक्नलाई मात्रै जन्मेको है तिमी। घरमा हेर्नु छैन, छोरा पनि उठ्दैन अहिलेसम्म, मैले मात्रै घरको काम गर्नुपर्छ जतिखेर पनि। बाउ पनि त्यस्तै, छोरा पनि त्यस्तै। अझै हेर न, अझै अझै हेर न।
म्याडम के हो मेरो बुढी, प्यारी बुढी, मेरो प्यारी बुढी, मलाई यसरी नकुटाउनु। बरु तिमीलाई के चाहियो भन त, म तिमीलाई कति धेरै माया गर्छु। I love you.
चुप तिमीले अहिलेसम्म कमाएको दुई चार पैसा घरमा ल्याएर दिएको छैन, किनिदेऊ जरिया जहिले खाएर पैसा सकाएको छ, किनिदिन्छु।
ल ल ल, धेरै हल्ला नगर। आज तिमीलाई म तल सिङ्गटी बजारमा लगेर चाहिने कुराहरू किनिदिन्छु नि, होइन?
अहिले पैसा खाएर सकाइसक्यो, किनिदिन्छु।
मार्ने नै भन्छ क्या हो। आज त जसरी भए पनि बजारमा लगेर आज तिमीलाई मैले चाहिएको कुरा किनिदिने हो। ल यिनीहरूलाई।
कहाँ छ तिमीसँग पैसा?
अरे पैसाको कुरा चिन्ता नगर न, मसँग पैसै पैसा, पैसा पैसा, भएभरको पैसा त मसँगै छ नि। बरु लाग्यो त्यो छोरो कता गयो बरु, त्यसलाई यसो घरको काम लगाएर।
छोरा सुतिरहेको, उठाउ न त्यसलाई।
बाबु प्रेम, ओ प्रेम, सुत्दा सुत्दै सुतेको सुते भयो कि के हो मरो बोल्दा। ए प्रेम बाबु,
यो सुत्न पनि त कस्तो झ्याउ गर्छ मेरो सुत्दा सुत्दा किन बोलेको?
ए मेरो बाबु त आइस धेरै आमा र म त्यहाँ तल बजारसम्म यसो सामान किन्न जान लागेको।
हजुर,
यहाँ घरमा भएको भाँडा मस्काउने, त्यसपछि लुगा धुने, होइन, त्यसै गरी लगायत सम्पूर्ण काम तैँले गर्ने। बरु तँलाई के चाहियो भन्छ ल, उनीहरू लिएर तेरो बाउ तेरो बाउ।
यत्रो काम गरेर हुन्छ क्या? यो त छोरी मान्छेले गर्ने काम मलाई गरेर हुन्छ क्या? कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
ए म र तेरी आमाले पहिला छोरै पाइ त के गर्नु मैले?
उसो भए त बरु भए जानुहुन्छ होइन, मलाई पनि कसरी गरिदिनु परेन छोरालाई।
मेरो बाबु तँलाई के चाहियो भन्नु, तेरो लागि ज्यान हाजिर, मेरो ज्यान हाजिर तेरो लागि। ल भन्।
छोरालाई माया गर्नु गर्दैन बुवाले भन्नु पहिला।
अब कतिमा तर मायाको त तेरो लागि सीमै छैन कि बाबु। बरु छिटो भन, हतार भइसक्यो गोरु।
मलाई चाहिँ यता लपक्क परेको, यता लपक्क परेको ब्ल्याक चस्मा चाहियो बुवा, ब्ल्याक। दिन्छु मलाई
होइन होइन बुढी, मैले खाएको रक्सी यसलाई लागेको के हो? यता पनि लपक्कै यता पनि लपक्कै भएको चस्मा भन्छ त के खालको चस्मा हो यो?
बुढा तपाईँ त्यस्तै लगाइरहेको छ त हो, त्यस्तै भनेको कि छोराले कालो चस्मा।
ए यस्तो खालको? ए कुर्दा कुर्दा फिदा भयो भनेर संसारबाटै बिदा बनाइदिएले जस्तो बुढीले।
अनि अर्को डिजाइन पनि छ, यता नि च्यातेको, यता नि च्यातेको, ग्रन्ज प्यान्ट छ मलाई, ग्रन्ज प्यान्ट।
ए गोरु, गन्जी त माथि पो लाउने कहाँ तल लाउने हो म
ए आमा सम्झौ न, गन्जी भनेको होइन, मैले ग्रन्ज प्यान्ट भनेको बुवाले छोरै।
होइन बुढी, के भन्दैछ यसले?
त्यो तपाईँले के त मलाई फर्स्टचोटि लपर्दा भेट्न आउँदाखेरि घरमा जाँदा आएको थियो नि, त्यो पक्षै
ए ए त्यस्तो खालको पो भनेर त्यसको बाद त्यो टोइलेट बस्दा सजिलो हुने खालको हो होइन? ल ल बाबु, घरको सबै काम गर ल। यो बोतल लगेर त्यहाँ कुनामा लगेर तेरो आमाले मार्छ है।
ल ल ल
हामी बजार पुगेर आउनु, सबै घरको काम झटटुटुक्क बनाएर राख्ने जिम्मा तेरो हो क्या। ए हिँड बुढी, त कुचो उठाएर छिटो छडे के बाटो ल लाग्यो है।
कह कह म कुचो राखेर आउँछु।
ल यसरी चाहिँ बिर्सिने होइन नि बुवा फेरि।
तेरो बाउले तेरी आमा बिर्सिन्छ, तँलाई ल्याउनु पर्ने कसैले बिर्सिँदैन।
हस् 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 बुवा, हस् हस्। अब सिद्धा सिर्ने कामहरू पनि अराएको छ, तर कहाँ गर्छु यो म काम गरेको त फेरि म गर्दिनँ अब यो काम साम।
प्रेम, ओ प्रेम,
को फेरि त्यो पेसेन्टको बेला चाहिँ?
प्रेम,
ए मेरो बेबी पो आएछ, बस न, किन आएको तिमी?
यहाँ म बस्न आएको र झन् कस्तो आज मुभी डेट जाउँ भनेको तिमी पनि।
कुन मुभी हेर्छ अन्त?
थाहा छ अहिले त तोरीबारीमा गधा नाचेको। अनि अर्को थाहा छ तिम्रो र मेरो प्रेम कहानीको मुभी चलेछ नि।
अनि अरू? ए प्रेम कहानीको? जाउँ त, यस्तो कुरा त छुटाउनै हुँदैन नि त।
अँ त्यही त ल, जाउँ न त जाउँ।
जाउँ त जाउँ। यता रहेछ नि, मैले मेरो सुना सुन्ने काम पो हराएको छ, यो पनि गर त्यो पनि गर भनेको छ।
यहाँ तिमी त जहिले पनि बहाना के जहिले बहाना गर्छौ, तिमीले मलाई के माया गर्दैनौ। म भने चाहिँ तिम्रो लागि ज्यान दिन पनि तयार, तिमी भने चाहिँ
हो र, त्योभन्दा अरू के गर्न सक्छ मेरो भयो त?
तिम्रो लागि त विष पनि पिरिन्छु नि।
ओ बिस मिनट हो। त्यसो भए जाउँ त, तिमी पनि तयारी गर्दै गर, म पनि तयारी गरेर आउँछु।
ल ल भइहाल्छ नि।
ल बाई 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 बाई। आज त पहिलोचोटि डेट यसरी हेरेर पो जाने भयो त। जुत्ता पनि कस्तो छ, क्या क्या छ के त। अब यसो चिटी त हुनु पऱ्यो नि त, ऐनाले त्यस्तो हो तिहारी।
प्रेम, हेलो प्रेम,
को यो त्यो हतारको बेलामा फेरि? को?
ए प्रेम,
ए हजुर भन्नु न, किन आउनुभएको?
चिनेनौ मलाई?
खै चिनिनँ, हतारको बेला लास्ट हतार छ मलाई त।
ए तिमी त सानोमा के यसो सिगान सिगान छोडेर च्याताको पाइन्ट लाएर आउँथ्यौ त, हामी सँगै पढेको साथी हो त।
ए अँ, अनि सँगै अरूको सुन्तला पनि चोरेर खाएको होइन हामीले?
हो छोड्दैन त्यस्तो कुरा, कहाँ त्यस्तो कुरा गरेर हुन्छ यस्तो बेलामा। अनि के छ, तिमी कहाँ जान लाग्यो अहिले?
आज त फर्स्ट टाइम गर्लफ्रेन्डले मुभी हेर्न बोलाएको छ भने जाउँ कि भनेर तयारी गरेको, तपाईँ आइहाल्नुभयो, भन्नु न किन आउनुभएको?
ए ठिक छ, अहिले गर्लफ्रेन्डलाई एकछिन भेट्दै गरौँ होला। अहिले तिमीलाई म एउटा सानो सन्देश लिएर आएको, के सुन्न चाहन्छौ तिमी?
टाइम त खासै छैन, तर पनि सुन्नु नि त के छ र, सुन्नु।
ए त्यही त, तिमीलाई म एउटा सानो सन्देश दिन आएको हो।
अँ
तिमीलाई चाहिँ येशूको बारेमा थाहा छ?
ए यसको बारेमा थाहा छैन मलाई, त्यो पल्लो घरको साइला होइन, हामी जहिले भेटेर सँगै रक्सी खान्छौँ बेला बेला।
के को साइलाको कुरा गर्छौ हो?
अनि
त्यस्तो होइन हो, मैले चाहिँ त्यो रक्सी खाने साइलाको कुरा गरे होइन के, मैले चाहिँ फरक येशूको बारेमा तिमीलाई चाहिँ सुनाउन आएको हो।
अनि अँ
तिमीसँग टाइम छ भने यसो बस न एकछिन, म तिमीलाई अलिकति बताउँछु केही।
अब लामो समयपछि साथी भेट्न आएछ, अब बस्नु परिगयो नि त, बसौँ बसौँ।
ए बस न बस, के ल्याङल्याङ गरेको हो?
ल भन्नु त के कुरा हो?
अनि के छ, के गर्दैछौ अरू घरतिर?
अँ सबै सन्चै छ। मेन काम त अब यता जानु पर्ने त, छिटो सघाउने गरेर हतार छ मलाई उता।
ए ठिक छ ठिक छ ठिक छ, ल म कुरा गरिहालेँ। अनि तिमीलाई चाहिँ येशूले धेरै प्रेम गर्नुहुन्छ। प्रेम
प्रेम, मलाई प्रेम त सबभन्दा बढी त मेरो आमा बुवा, मेरो ब्युटिफुल गर्लफ्रेन्डले गर्छ, कहाँ अरूले गर्छ मलाई?
हो त्यो। अब तिमीलाई तिम्रो बुवा मम्मी तिम्रो गर्लफ्रेन्डले कतिको प्रेम गर्छ भन्ने कुराको लागि अहिले एउटा सानो तिमीले चाहिँ एउटा नाटक गर्नुपर्छ।
ए गरिदिन्छु म, मेरो आमा बुवा र मेरो गर्लफ्रेन्डको प्रेम प्रमाणित गर्नको लागि म जे पनि गर्न तयार छु।
तिमीले एउटा सानो नाटक गर्नुपर्छ त्यसको लागि।
के छ र?
अनि मैले जस्तो जस्तो भन्छु तिमीले त्यस्तै त्यस्तै गर। त्यसपछि तिम्रो गर्लफ्रेन्डले तिम्रो आमा बुवाले तिमीलाई चाहिँ साँच्चै कतिको प्रेम गर्नु हुँदो रहेछ तिमी चाहिँ थाहा पाउँछौ है।
गर गर गरिहालौँ नि त, के छ र?
ल ल, त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि पहिला तिमी चाहिँ यसो मरेको नाटक गर्नुपर्छ।
हजुर मरेको नाटक भइहाल्छ नि।
मरेको नाटक गर्नुपर्छ। तिमी यसो सुत त एकचोटि,
ल ल ल।
आँखा पनि चिम्म गर है। ल यसै गरी बस। तिम्रो बुवा मम्मी गर्लफ्रेन्ड आउनुभयो भने पनि तिमीले चाहिँ केही जवाब चाहिँ दिन पाउँदैन है। नाटक मात्रै गर है, साँच्चीकै चाहिँ नमर है।
आज त यस्तो राम्री भएर जानु पर्यो यार। आज झन् कस्तो फर्स्ट डेट जाने भनेको मलाई हतार भइसक्यो। म राम्रै त भएको छु होला नि है। ऊ पक्कै पनि फिदा हुने भयो फेरि पनि। म त गएँ अब। प्रेम, ओ प्रेम।
तपाईँ चाहिँ को हुनुहुन्छ?
को हुनु नि, म त प्रेमको गर्लफ्रेन्ड झन् आज यस्तो मुभी डेट जाने भनेको। तपाईँ चाहिँ को हो नि?
म चाहिँ प्रेमको साथी हो। ए, तपाईँ चाहिँ प्रेमको गर्लफ्रेन्ड हुनुहुँदो रहेछ। अनि प्रेमलाई त यहाँ गाह्रो भएको छ नि प्रेमलाई।
के भयो र उहाँलाई एक्कासी प्रेमलाई?
अब कसरी भन्नु तपाईँलाई, अनि प्रेमको त डेथ भयो नि आज।
हँ? प्रेम, ओ प्रेम, प्रेम, के भयो तिमीलाई? छिटो उठ न, झन् मुभी डेट जाने भनेको। प्रेम, प्रेम, छिटो उठ न, के भयो तिमीलाई? झन् आज टक्क जाने भनेको तर यति रात्रि भइरहेको।
ए ए।
नरुनुहोस् न।
नाच न।
यदि तपाईँले प्रेमलाई साँच्चीकै प्रेम गर्नुहुन्छ भनेदेखि तपाईँले उसलाई बचाउन सक्नुहुन्छ।
के गरी बचाउन सकिन्छ होला?
मसँग उसलाई बचाउनको लागि एउटा उपाय छ, त्यो चाहिँ तपाईँले गर्नुपर्छ। तपाईँ गर्न सक्नुहुन्छ?
भन्नुहोस् न, म एकदम तयार छु त्यसको लागि त।
यदि तपाईँ प्रेमलाई बचाउन चाहनुहुन्छ भने तपाईँ प्रेमको ठाउँमा मर्नुपर्छ अनि ऊ चाहिँ जीवित हुन्छ। के तपाईँ मर्न सक्नुहुन्छ प्रेमको लागि?
कहाँ मर्छु हौ यस्तो, म यति राम्री छु, यति जवान छु, मेरो लागि त कति धेरै केटाहरू पाउँछ हौ।
कस्तो खालको गर्लफ्रेन्ड रहेछ।
खुट्टा भए त जुत्ता कति कति। छ्या, कहाँ मर्छु हौ, म त गएँ, आफै सम्हाल्नु है तपाईँको।
आज त दह्रो सामान किनेर ल्यायो नि बुढीले कुटी कुटी खाएको रक्सीले पनि छोडिहालेछ। अब छोराले लुकाएर राखेको कसो खानु पर्ला। छोरालाई पनि आज कामसाम सबै सिधायो होला। ए त्यसको लागि मैले एक झोला सामान किनेर ल्याइदिएको छँदैछु। ओ दाजु, के गरेर गर्नु? को हो यो?
तपाईँहरू को पर्नुभयो?
को पर्नुभयो?
खै हाम्रो प्रेम छोरा देख्दैनौँ त हामी त। को हो यो सुत्यो?
हाम्रो घरमा हामीलाई को पर्नु ड्युटी छ हो? को हो यो?
अनि ऊ चाहिँ प्रेम हो, तपाईँ चाहिँ प्रेमको बुवा मम्मी हुनुहुन्छ?
हजुर, के भयो हाम्रो छोरालाई?
ए, प्रेमलाई चाहिँ अलि गाह्रो भएको छ, कसरी भन्नु तपाईँहरूलाई?
के भयो, के भयो प्रेमलाई?
प्रेमको त अलि अगाडि डेथ भयो नि प्रेमको त।
के भन्छ ए मेरो छोरा, मैले परेको चस्मा ल्याएछु बाबु।
के भन्नु? सम्झेको?
तपाईँहरूले नरुनु न, नरुनु, तपाईँहरू धेरै नरुनुहोस्। मर्ने मान्छे चाहिँ मरिसक्यो, तपाईँ रोएर के गर्नुहुन्छ? यदि तपाईँ आफ्नो प्रेमलाई चाहिँ कतिको प्रेम गर्नुहुन्छ भन्ने कुरा के तपाईँहरू साँच्चै प्रमाणित गर्न चाहनुहुन्छ?
कति प्रेम मेरो छोरा।
यदि तपाईँहरू आफ्नो छोरालाई चाहिँ साँच्चै प्रेम गर्नुहुन्छ भने मसँग तपाईँको छोरालाई बचाउने एउटा उपाय छ।
के उपाय, के उपाय?
यदि तपाईँ आफ्नो छोरालाई बचाउन चाहनुहुन्छ भने तपाईँहरू दुईटा मध्ये एकजनाले प्रेमको लागि ज्यान दिनुपर्छ।
ज्यान दिनुपर्छ रे, ज्यान दिनुपर्छ रे।
ज्यान दिनुपर्छ तपाईँहरूले।
बुढी, यो छोरालाई बचाउनलाई कि तैँले ज्यान दिनु पर्यो कि मैले ज्यान दिनु पर्यो? म त जवान छु, के मर्नु, तँ मर्दे।
तिमी मर न, तिमी जाँड रक्सी खाने तिम्रो कामै छैन। तिमी मर, म मर्दैन।
होइन, तैँले धेरै दुःख पाइस् क्या, मैले जाँडो सिकाएर काम पनि धेरै गर्नु पर्यो। बरु तँ मर, यो जीवित हुन्छ, हामी बाउ छोरा बस्नलाई एउटा कान्छी ल्याउँछ, मलाई जिन्दगी कटिहाल्छ नि।
म मर्दैन, तिमी आफै मर, बरु म यो छोरा बस्छु।
होइन के त हेत तेरिका, अब के गर्नु के गर्नु, तँ पनि नमर्ने म पनि नमर्ने, अब हामी दुईजना पनि जवान भक्का जवानै छौँ।
होइन, अब तँ पनि नमर्ने म पनि नमर्ने, यस्तो त अब छोरी एउटा मरेर के हुन्छ र, अर्को छोरा हामी जन्माइदिउँ नि बरु। हो बरु जाउँ।
हामी।
ए यस्तो छोरा कति जन्माइन्छ जन्माइन्छ।
हिजोसम्म मलाई आफ्नो मुटुको टुक्रा भन्नेले आज मलाई किन प्रेम नगरेको हो? अघिसम्म रिलेसनसिपमा मेरो छोरा छोरा भनिदिन्थ्यो त खै अहिले प्रेम गरेको मलाई? मलाई मेरो लागि दिने गर्लफ्रेन्ड
मलाई छोडेर गयो आज।
सही कुरा थाहा पाएँ मलाई। यो संसार स्वार्थी रहेछ, मलाई कसैले पनि प्रेम गरेन। अब मेरो यो संसारमा बाँच्नु कुनै पनि अधिकार छैन। मलाई अघिसम्म ज्यान दिन्छु भनेको
छोडेर गयो मलाई।
ए प्रेम, प्रेम, ए सुन न, धेरै आवेशमा प्रेम,
अब म यो संसारमा रहनु कुनै पनि अर्थ छैन।
ए प्रेम सुन न, सुन सुन सुन।
छैन।
मैले तिमीलाई भनेको थिएँ नि, तिम्रो गर्लफ्रेन्डले, तिम्रो बुवा मम्मीले तिमीलाई कतिको प्रेम गर्नुहुन्छ भन्ने कुरा नाटक गरेर तिमीले थाहा पाउँछौ भनेर। एकचोटि यता बस त, एकचोटि बस, म तिमीलाई सानो कुरा बताउँछु। धेरै नरौ, आँसु चुपो पार। अब तिमीले थाहा पाइसक्यौ, तिम्रो लागि विष पिइदिन्छु भन्ने गर्लफ्रेन्ड पनि कहाँ भाग्यो भाग्यो, अर्को गर्लफ्रेन्ड लिएर हिँडिहालेको छ। अनि तिम्रो बुवा मम्मी अनि कता जानुभयो तिमीले थाहा पायौ होला। अब म तिमीलाई एउटा सानो सन्देश सुनाउँछु, सुन्छौ? अनि त्यसरी तिम्रो बुवा मम्मी, तिम्रो गर्लफ्रेन्डले तिमी समस्याको परेको बेलामा तिमीलाई चाहिँ सहायता गर्न सक्नु भएन। अनि त्यसरी अहिले चाहिँ तिमी पापमा भएको अवस्थामा अनि तिम्रो लागि जीवन दिनुहुने येशू, जसले तिम्रो लागि जीवन दिनुभएको कारण अनि आज उहाँमा विश्वास गर्ने मानिसहरू चाहिँ बाँच्छन्। अनि त्यही येशूको सन्देश लिएर म तिमीलाई बताउन आएको, उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ भनेर। अनि के तिमी यो कुरालाई स्वीकार गर्न तयार छौ?
अब त हेर्नु, मलाई मेरो बुवा मम्मीले पनि प्रेम गर्दैन रहेछ भन्ने कुरा प्रमाणित भयो। मलाई मेरो लागि ज्यान दिन्छु, विषय पिइदिन्छु भन्ने त्यो ब्युटिफुल त के भन्नु, अब त्यो मान्छेले पनि मलाई प्रेम गर्दैन रहेछ। अब मेरो लागि ती नचिनेको नजानेको तर पनि मलाई यत्रो वास्ता गर्ने त्यो येशूसँग चाहिँ मलाई भेट्नु छ, आजै भेट्नु छ। म यो घर आजै छोडेर जान्छु, मलाई भेट्नु छ।
ल, त्यस्तो अवस्था नहो, तिमीलाई म त्यो बारेमा अझै पछि चाहिँ केही कुरा बताउने छु। अहिले चाहिँ मसँग हिँड प्रेम।
ल हुन्छ यहाँ नबस।
अनि